म बोस हो, म त कसैको अधीनतामा बस्नु पर्दैन, हुनेवाला छैन त्यो। सबैले अधीनतामा बस्नुपर्छ कसैको सम्मानको लागि। अनि विशेष हामी क्रिस्चियन्सहरूले चाहिँ ख्रिस्ट येशूको गहिरो सम्मानको लागि हामी एकअर्काको अधीनतामा बस्नुपर्दछ। बुझ्नुभयो? हालेलुया। इक्जाम्पल हामी हेर्नेछौँ, यीशु ख्रिस्ट नम्बर 1 इक्जाम्पल। यूहन्ना 15 अध्यायको 19देखि 20ले भन्छ, यीशुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ। किनकि एक्सक्युज मी, पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ, किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनुभएका सबै काम पुत्रलाई देखाउनुहुन्छ। यीभन्दा महान काम उहाँले पुत्रलाई देखाउनुहुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ। यीशु ख्रिस्टले नि जब जब जे जे गर्नुभयो, उहाँले आफै केही गर्नु भएन, उहाँ आफू नै पिताको अधीनतामा बसेर गर्नुभयो। अनि हामी मण्डलीमा पनि नि हामी अधीनतामा बस्नुपर्छ। पास्टर विश्वासी लिडर्सहरूको अधीनतामा बस्नुपर्छ, लिडर्सहरू पास्टरको अधीनतामा बस्नुपर्छ, ब्यालेन्स हुनुपर्छ। जब हामी एकअर्काको सम्मानको लागि अधीनतामा बस्छौँ नि, तब त्यहाँ परमेश्वरको महिमा हुँदछ। सबैले भनौँ न हालेलुया, हालेलुया। सो एक्ज्याक्टली कसरी चाहिँ यीशु ख्रिस्टले चाहिँ है, हामीलाई कसरी थाहा हुन्छ कि यीशु ख्रिस्ट कसरी चाहिँ यीशु ख्रिस्टलाई परमेश्वरको इच्छा थाहा हुन्थ्यो? यीशु ख्रिस्ट अधीनतामा बस्नुहुन्थ्यो, पिताले जे भन्नुभयो त्यो गर्नुहुन्थ्यो, तर कसरी उहाँलाई थाहा हुन्थ्यो परमेश्वरले के चाहनुहुन्छ र के गर्ने भनेर कसरी थाहा हुन्थ्यो त? किनभने केही गर्नुभन्दा अगाडि केही त थाहा पाउनु पर्यो। यीशुले कसरी थाहा गर्नुहुन्थ्यो त त्यो कुरा? यीशु ख्रिस्ट 100% परमेश्वर, 100% मानिस हुनुहुन्थ्यो, तर पनि यीशु ख्रिस्टले के गर्नुहुन्थ्यो, जुन कुराद्वारा चाहिँ यीशु ख्रिस्टलाई के गर्नुपर्छ भन्ने कुरा थाहा हुन्थ्यो। पहिलो कुरा, यीशु ख्रिस्ट नि परमेश्वरसँग घनिष्ठ सम्बन्धमा हुनुहुन्थ्यो र उहाँ परमेश्वरसँग प्रार्थनामा बस्नुहुन्थ्यो। मत्ती 14:23 भन्छ, भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। हेलो सबैजना यता हेर्नुहोस् है, यीशु ख्रिस्टले प्रार्थना गर्नुहुन्थ्यो। ल आऊ पत्रुस, याकुब, यूहन्ना अनि जति पनि मेरा चेला, मेरा बेस्ट फ्रेन्ड सँगै आऊ, हामी बसौँ र प्रार्थना गरौँ भन्नुहुन्न थियो। उहाँ एक्लै, सबैले भनौँ त एक्लै। किनभने नि समूहमा हात उचालेर हालेलुया भन्दै नाच्नु र प्रार्थना गर्नु इजी छ, तर एक्लै पर्सनल रिलेसन विथ गड। जब हामी नि समूहमा हुन्छौँ हामीलाई इजी हुन्छ देखावटी गर्न, तर जब हामी एक्लै हुन्छौँ नि तब मेरो रियल परिचय, तपाईँको रियल परिचय चाहिँ एक्लो हुँदाखेरि प्रकट हुँदछ। अनि यीशु ख्रिस्ट चाहिँ एक्लै हुँदा चाहिँ नि गुप्तमा बसेर मोबाइलमा नि पब्जी खेल्नुहुन्न थियो, उहाँ चाहिँ प्रार्थना गर्नुहुन्थ्यो। हालेलुया। यीशु ख्रिस्ट नि एक्लै हुँदाखेरि नि के के र के के बाइबल विरुद्धको काम गर्नुहुन्न थियो, तर उहाँ एक्लै हुँदा प्रार्थना गरेर पितासँग समय बिताउनुहुन्थ्यो। आज कतिजना जवानहरूलाई त साथी बिना त फुटेको केही हल्लिनेवाला छैन। यता जाउँ नला, खोइ ऊ त के गर्छ थाहा छैन, म त के गर्नु र, खोइ हेर्नुपर्छ। पास्टर बाले बोलाउनु भयो, भाइ आज चाहिँ नि चर्च सफा गर्नु छ, लु हिँड ल भनेर भन्नुभयो। हो कि पास्टर बा, तर हेरौँ ल, अब त्यो सोममा आयो भने चाहिँ म जान्छु कि होइन भने चाहिँ मलाई थाहा भएन म के गर्छु के। सुन्नुहोस्, हामी सोममायाको लागि जिउने होइन, हामी ख्रिस्टको लागि जिउनुपर्छ। जब तपाईँ ख्रिस्टको लागि जिउनुहुन्छ नि बहाना हुँदैन, अनि तपाईँ एक्लो हुँदा नै प्रार्थना गर्नुहुन्छ। ओ प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई प्रशंसा, महिमा, तपाईँले मलाई रिफ्युजी क्याम्पबाट बाहिर निकाल्नुभयो। प्रभु मेरो टोइलेट फुट्थ्यो अनि त्यो फुटेको टोइलेटबाट बास्ना आउँदै गर्दा म खाना खाइरहेको हुन्थेँ, तपाईँले मलाई यस्तो जग्गामा ल्याउनु भयो, एकै तालमा टोइलेट फ्ल्यास गर्दा जान्छ। प्रभु मलाई तपाईँले यस्तो अवस्थादेखि यस्तो अवस्थामा ल्याउनु भयो, तपाईँलाई धन्यवाद। जब हामी यसो गर्छौँ एक्लो हुँदाखेरि, भिडमा त हामीलाई इजी छ, भिडमा त नाचौँ नाचौँ है, तर एक्लो हुँदा प्रभु तपाईँलाई धन्यवाद, I love you. Oh, you belongs to me and I belongs to you. I want to live for you, Jesus.
मेरो जीवनको लक्ष्य, मेरो जीवनको मकसद, मेरो जीवनको उद्देश्य तपाईँ हुनुहुन्छ। म एक्लो हुँदा तपाईँको लागि जिउन चाहन्छु प्रभु। म भिडमा होइन, तर एक्लै हुँदा पनि म तपाईँको निम्ति जिउनेछु। हालेलुया। एक्लो हुँदा यीशु ख्रीष्टले प्रार्थना गर्नुहुन्थ्यो, पितासँग समय बिताउनुहुन्थ्यो। अनि यीशुको उपस्थितिमा जानको लागि झुन्ड भिड मात्रै होइन, तर एक्लो हुँदा पनि जानुपर्छ। हरेक सन्डे 2 घन्टा यहाँनिर हात उचालेर रोएर प्रार्थना गरेर उफ्री उफ्री यता त्यता गरेर गर्नुहोस्, राम्रो हो, म पनि गर्छु। तर विश्वासीको क्यारेक्टर सन्डे 2 घन्टा हामी के गर्छौँ भनेर थाहा हुँदैन। विश्वासीको क्यारेक्टर आफ्टर मन्डे हामी के गर्छौँ त्यहाँबाट थाहा हुन्छ। अनि यीशु ख्रीष्ट चाहिँ नि भिडमा हुँदा सेवा गर्नुहुन्थ्यो, तर एक्लै हुँदा प्रार्थना गर्नुहुन्थ्यो, पितासँग समय बिताउनुहुन्थ्यो। सो चेलाले चाहिँ परमेश्वरसँग समय बिताउँछ। मर्कुसको पुस्तक 1 अध्यायको 35 पदले भन्छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि, सुन्नुहोस् है, कहिले अरे? बिहान उज्यालो हुनुभन्दा धेरै अघि भनेको चाहिँ झन्डै 3 बजी 2 बजीतिर बिहानको उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। लुका 5:16। तर यीशु चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुभयो, मरुभूमिमा गएर प्रार्थना गर्नुभयो। जब तपाईँ र मेरो जीवन मरुभूमि जस्तो भएर गइरहेको छ, त्यो समयमा नि गनगन गर्ने होइन, ए तिम्रो कारणले मेरो छोरा फेल भयो, तिम्रो कारणले दोषाउने, एकअर्कालाई दोष लगाउने, एकअर्कामा गनगन गर्ने होइन। तर जब मरुभूमि जस्तो समस्यामा भएर हामी जान्छौँ नि, त्यो समयमा चाहिँ नि घुँडामा गएर प्रार्थना गर्ने हो। यीशु निर्जन स्थानहरूमा मरुभूमिमा गएर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। त्यसरी चाहिँ यीशुलाई परमेश्वरको सबै कुरा थाहा हुन्थ्यो। लुका 6:12 भन्छ, ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनु भयो। हन आजभोलि त हामीलाई मैदानमै घुँडा टेक्न सजिलो लाग्दैन। यहाँ के के राख्छौँ, घुँडा नदुख्ने, डस्ना सस्ना भएन भने खाट त्यो नच्याक नच्याक हुने खाटमा ठ्याक्क घुँडा टेक्छौँ अनि हालेलुया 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 भन्दा स्वर्गीयमा नै हाम्रो यो रेकर्ड भएको अवस्था चाहिँ बाहिर निस्केको भने कति हाँस्नु होला है। लाइक फर इक्जाम्पल, यीशु पहाडतिर उक्लेर प्रार्थना गर्नुहुन्थ्यो, पहाडतिर गएर यसरी माथि माथि गएर यीशुले पहाडमा प्रार्थना गर्नुभयो, यीशुले मैदानमा प्रार्थना गर्नुभयो। तपाईँ र म जब उच्च स्थानमा हुन्छौँ हामीले प्रार्थना गर्नुपर्छ, अनि जब तपाईँ र म तल्लो स्थानमा हुन्छौँ तब पनि हामीले प्रार्थना गर्नुपर्छ। सबैले भनौँ न हालेलुया। प्रार्थना भन्ने कुरा त पास्टरले मात्र गर्ने होइन, हरेक विश्वासीले गर्नुपर्दछ। आमेन। यो रिजनले गर्दा नि यीशु ख्रीष्टलाई थाहा हुन्थ्यो अनि उहाँले पिताको इच्छालाई बुझ्नुहुन्थ्यो अनि उहाँले परमेश्वरको इच्छा अनुसार काम गर्नुहुन्थ्यो। तपाईँले मत्तीको पुस्तकमा पाउनुहुन्छ, तपाईँले लुकाको पुस्तकमा पाउनुहुन्छ कि यीशु ख्रीष्टले तपाईँले मत्तीको पुस्तकतिर पाउनुहुन्छ, मत्ती 26:36 to 42, लुका 22:42 to 44, Matthew 27:45 to 46, त्यहाँतिर पाउनुहुन्छ यीशुले प्रार्थना गर्नुहुन्थ्यो, समय बिताउनुहुन्थ्यो अनि उहाँलाई परमेश्वरको सिद्ध इच्छा के हो भनेर उहाँलाई थाहा थियो। एकचोटि यीशुले प्रार्थना गर्नुभयो, पिता तपाईँको इच्छा छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो होइन तपाईँको इच्छा पुरा होस्। यीशुलाई थाहा थियो उहाँ क्रुसमा मर्न जानु पर्दैछ। यीशुले अगाडि नै रिभिल गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो म जानेछु, म मर्नेछु र म बौरी उठ्नु। उहाँले चेलाहरूलाई सबै कुरा प्रकट गर्नुभएको थियो। उहाँलाई भविष्यको कुरा अगाडि नै उहाँलाई थाहा थियो, परमेश्वरको योजनाको विषयमा उहाँलाई थाहा थियो। किन भन्दा नि यीशु ख्रीष्टले परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो र परमेश्वरबाटको कुरालाई उहाँले रिसिभ गर्नुहुन्थ्यो। अनि उहाँले गेत्समनीको बगैँचामा नै उहाँले उहाँको खुन जस्तो पसिनाबाट उहाँको खुन खुनै आइरहेको अवस्थामा उहाँले भन्नुहुन्छ, पिता मेरो इच्छा होइन तपाईँको इच्छा पुरा गर्नुहोस्। कतिखेर मान्छेले यो भन्न सक्छ थाहा छ तपाईँलाई? जब त्यो मान्छे साँच्चीकै यीशुको चेला हुन्छ। उहाँले नि यीशु ख्रीष्टले परमेश्वरको योजनालाई जान्नुहुन्थ्यो। के तपाईँले परमेश्वरको योजनालाई जान्नुभएको छ? छैन भने पहिलो कुरा तपाईँले प्रार्थना गर्नुभएको छैन।
छैन भने नि तपाईँले विश्वास गरेको 25 वर्षमा पनि परमेश्वरको योजना मेरो जीवनमा के होला भनेर आज पनि नि तपाईँ सङ्कोचमा र तपाईँ शङ्कामा जिरहनु परेको छ भने पहिलो कुरा तपाईँ परमेश्वरको उपस्थितिमा जानुभएको छैन। जब सम्बन्ध बढ्छ नि तब बच्चा जन्मिन्छ। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? यता हेर्नुहोस् त सबैजना। जब सम्बन्ध बढ्छ नि तब बच्चा जन्मिन्छ। जब सम्बन्ध बढ्छ नि, जब परमेश्वरको प्रपोज, उहाँको उद्देश्य हाम्रो जीवनमा के हो त्यो जन्मदछ। किनभने हामी के गर्छौँ थाहा छ? हामी पहिले पर्पोज जन्माउन खोज्छौँ अनि मरेतुल्य भएर अनि प्रार्थना गर्छौँ। होइन, त्यो पहिले सम्बन्ध हुन्छ अनि बच्चा जन्मिन्छ। त्यस्तै पहिले सम्बन्ध हुन्छ परमेश्वरसँग अनि परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा प्रकट हुन थाल्दछ। अनि परमेश्वरले तपाईँलाई, तपाईँ साधारण व्यक्तिलाई असाधारण तरिकाले प्रयोग गर्नुहुँदछ। अनि हेर्ने हेरेको हेरै हुन्छ, नरक छक्कै पर्छ। कारण किनभने परमेश्वरले तपाईँलाई नसोचेको तरिकाले प्रयोग गर्नुहुन्छ। मैले सोचेको थिइनँ म जस्तो होमलेस, खान नपाएको लुते, उहिले मरिसक्ने खालको व्यक्ति, 12वटा स्लिपिङ ट्याब्लेट खाएर मर्नको लागि सुतेको व्यक्ति नि आज हजारौँ मान्छेहरूलाई प्रभुको वचन सुनाउँदै हिँडिरहेको हुन्छु। किन थाहा छ? किन भन्दाखेरि प्रभुको उपस्थिति, उहाँको सम्बन्धले गर्दाखेरि। हालेलुया। अब धेरै कुराहरू छ। यीशु ख्रीष्ट नम्र हुनुभयो भन्ने विषयमा फिलिपी 2:6-11 हेर्न सक्नुहुन्छ तपाईँले। यीशु ख्रीष्ट नम्र हुनुभयो, स्वर्गदेखि संसार आउनुभयो, एउटा कम्प्लेन गर्नु भएन। उहाँले परमेश्वरको अधीनतामा रहेर उहाँको योजनालाई पुरा गर्नुभयो। हालेलुया। जवान भाइ बहिनीहरू, यहाँदेखि फर्किएर जाँदै गर्दाखेरि सबै थोक बिर्सिए पनि एउटा कुरा याद राख्नुहोस्, ख्रीष्टको गहिरो सम्मानको लागि म अधीनतामा बस्नेछु। कसको लागि अरे? ख्रीष्टको गहिरो सम्मानको लागि। हालेलुया। दोस्रो व्यक्ति हो जोन the Baptist. अब म अलिकति छ सकौँ कि के गरौँ है। जोन the Baptist, यीशुले यूहन्ना, बप्तिस्मा दिने यूहन्नाको विषयमा भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्त्रीबाट जन्मिएकाहरूमा बप्तिस्मा दिने यूहन्नाभन्दा महान अरू कोही छैन। तर जोन the Baptist अर्थात् बप्तिस्मा दिने यूहन्नाले भन्छ, फेरि उसले यीशुको विषयमा भन्छ कि मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। म ख्रीष्ट होइन, तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भन्ने मेरो गवाही तिमीहरू आफै दिन्छौ। जससँग दुलही छ दुलहा त्यही हो। दुलहीको मित्र जो उसको छेउमा खडा हुन्छ उसको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ। यसकारण मेरो यो आनन्द अब पूर्ण भएको छ। उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ। पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ। स्वर्गबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ। उहाँले जे देख्नु र सुन्नुभएको छ त्यसको गवाही उहाँ दिनुहुन्छ, तर उहाँको गवाही कसैले ग्रहण गर्दैन। जसले उहाँको गवाही ग्रहण गरेको छ त्यसले परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुराको प्रमाण दिँदछ। यो वर्षहरूमा मैले तपाईँलाई फोकस गर्न चाहेको कुरा, उहाँ बढ्नु र म चाहिँ घट्न जरुरत छ। तपाईँलाई थाहा छ, जब यीशु ख्रीष्ट आउनुभयो नि, बप्तिस्मा दिने यूहन्ना फेमस भइसकेको थियो। अहिलेको भाषामा भन्ने हो भने सेलिब्रेटी भइसकेको थियो। सबै क्रेजी थिए ऊप्रति। यीशु ख्रीष्टले सेवकाई सुरु गर्दै गर्दाखेरि, गर्नुभन्दा अगाडि सबैजना वाह वाह बप्तिस्मा दिने यूहन्ना, बप्तिस्मा दिने यूहन्ना, उसलाई पछ्याउँथे। सबैजना उसको भिडमा थिए, उसलाई पछ्याउने गर्थे, उसले भनेको कुरा सुन्ने गर्थे। तर त्यो सेलिब्रेटीले के भने थाहा छ? उहाँ बढ्न तर म चाहिँ घट्न आवश्यक छ। किनभने उसले यीशुलाई चिनेको थियो, उहाँ को हुनुहुन्छ भनेर। आज मैले तपाईँलाई बताउन चाहेको के हो भने नि, हाम्रो जीवनमा यस्तो लिडर्सहरू हुनसक्छ, सायद तपाईँभन्दा प्रख्यात नहोला, तर परमेश्वरले तपाईँलाई उसको तपाईँको जीवनमा त्यो व्यक्ति राखिदिएको होला। तपाईँले नै आफ्नो लिडरलाई आदर गर्नुपर्छ, जसरी यूहन्नाले यीशुलाई आदर गरेका छन्। हालेलुया, हालेलुया। अर्को इक्जाम्पल हाम्रो प्रेरित पावल। प्रेरित पावलले भन्नुहुन्छ फिलिपी 3:7-8 सम्म, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा मैले सबै कुरालाई म हानि नै ठान्दछु।
ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। गलाती 2:20 भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। फिलिपी 1:21-22 भन्छ, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यदि शरीरमा मेरो जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। सुन्नुहोस्, प्रेरित पावलले जहिले पनि ख्रीष्टको लागि जिए अनि उहाँले ख्रीष्टको अधीनतालाई जहिले पनि सर्वप्रथम पहिलो श्रेणीमा राखे। उनी एकदमै विद्वान व्यक्ति थिए, तर उसले ज्ञानको घमण्ड गरेनन्। उनी ख्रीष्टको अधीनतामा बस्नु उसको जीवनको लक्ष्य थियो। आज तपाईँको जीवनको लक्ष्य के हो? अधीनतामा बस्नु हो कि होइन? म तपाईँलाई सबैभन्दा इन्ट्रेस्टिङ टेस्टमनी, लाइक इक्जाम्पल दिन्छु र सक्छु। पहिलो सामुएल 3 अध्यायको 1-4। अब बालक सामुएल एलीको अधीनतामा परमप्रभुको सेवा गर्दथे। त्यसबेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिइँदैनथ्यो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथिए। सामुएल चाहिँ परमप्रभुको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो। परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले सामुएललाई बोलाउनु भयो। सामुएलले जवाब दिए, म यहीँ छु। सुन्नुहोस्, सबैभन्दा दामी इक्जाम्पल। सबैले दुईटा हात उचालेर भन्नुहोस्, हालेलुया। सामुएलले परमेश्वरको आवाज सुन्नुभन्दा अगाडि एलीको अधीनतामा सेवा गर्थे। तपाईँले यदि परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ भने तपाईँ आफ्नो मण्डलीको अधीनतामा, तपाईँको मण्डलीको पास्टरको अधीनतामा सेवा गर्नुपर्दछ। यो बाइबलीय हो। सुन्नुभयो है? सर्टकटमा सामुएलले परमप्रभुको उपस्थितिमा उनी बस्ने गर्थे। तपाईँले देख्नुहुन्छ, जब उनी सुतिरहेका थिए नि, तिनी चाहिँ परमेश्वरको मन्दिरमा सुतिरहेका थिए। आज हामी कहाँ सुतिरहेका छौँ? आफ्नो एपार्टमेन्टको रुममा। अरूतिर त कहाँ सुत्नु मिल्छ, होइन? त्यही भन्नुहुन्छ। तर उनी मन्दिरमा मात्र होइन, तर परमेश्वरको उपस्थितिमा थिए। तपाईँलाई आज म इन्करेज गर्न चाहन्छु कि तपाईँ र मैले नि परमेश्वरको सेवा गर्नुभन्दा अगाडि हामी हाम्रो मण्डलीको पास्टरको अधीनतामा बस्नु पर्दछ। किनभने नि सामुएल परमेश्वरको आवाज सुन्नुभन्दा अगाडि, परमेश्वरको महान परमेश्वरले उहाँलाई चलाउनुभन्दा अगाडि उहाँ चाहिँ नि एलीको अधीनतामा बसेका थिए। अनि बाइबलले भन्छ नि, के भन्छ थाहा छ तपाईँलाई? परमेश्वर एउटा के अरे सामुएल एउटा साधारण व्यक्तिबाट असाधारण अगमवक्ता बने, जसले परमेश्वरको योजनालाई संसारमा भन्ने गर्दथे। मलाई तपाईँलाई बताउन चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ धेरै मान्छे परमेश्वरको सेवा गर्न मन गर्छन्, सेवकाई गर्न मन पर्छन्, तर उनीहरू आफ्नो एलीलाई बिर्सिरहेको हुन्छन्। सामुएलले नि एलीलाई बिर्सिएनन्, तर उनी अधीनतामा बसेर सेवा गर्दथे। अनि मात्र सामुएललाई परमेश्वरले दर्शन दिनुभयो, परमेश्वर बोल्नुभयो। एउटा कुरा बताउन चाहन्छु, जो व्यक्ति आफ्नो मण्डलीको पास्टरको अधीनतामा बस्दैन नि, त्यो व्यक्तिसँग परमेश्वर बोल्नुहुन्न। यदि उसलाई लाग्छ परमेश्वर बोल्नुभयो जस्तो लाग्छ भने नि त्यो गलत हो। किनभने बाइबलमा चाहिँ नि सामुएलसँग परमेश्वर बोल्नुभन्दा अगाडि चाहिँ नि सामुएल चाहिँ एलीकाको अधीनतामा बस्ने गर्दथ्यो। परमेश्वर बोल्नुभयो भने पनि त्यसलाई के भन्नुहुन्छ थाहा छ? जा तेरो पास्टरको अधीनतामा बस। हालेलुया, हालेलुया। अनि त्यो चाहिँ तपाईँ र मलाई गाह्रो पर्छ, तर हामीले त्यो गाह्रो कुरालाई गऱ्यौँ भने नि परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो आशिष खोल्न सक्नुहुन्छ। हालेलुया, हालेलुया।
मलाई थाहा छ तपाईँलाई भोक लागिसक्यो होला, मैले 5 मिनट ज्यादा लिइसकेको छु, तर म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वरको योजनाभित्र पस्नुभन्दा अगाडि नि परमेश्वरले राखिदिएको अधीनताभित्र पस्नु पर्दछ। हालेलुया। परमेश्वरको योजनाभित्र पस्नुभन्दा अगाडि परमेश्वरले तपाईँ र मेरो जीवनमा नि के को लागि मलाई बनाउनु भएको होला नि, के को लागि चाहिँ म सृष्टि भएको होला नि भन्ने कुरा नि जान्नुभन्दा अगाडि परमेश्वरले तपाईँ र मलाई कसैको अधीनतामा राख्नुहुन्छ। अनि जब हामी त्यो अधीनतामा बस्छौँ नि, तब हामी परमेश्वरको आवाज सुन्न थाल्छौँ। जब मैले 2009मा हार्ट अफ जिजस बाइबल स्कुलको विषयमा परमेश्वर मसँग स्पिरिट अफ फेथमा बोल्नुभयो नि, म मेरो पास्टरको अधीनतामा बस्ने गर्थेँ। पास्टरले जहाँ जहाँ साइकलमा कुदाउनुहुन्थ्यो जाने गर्थेँ। अनि जब मैले त्यो दर्शन पाएँ, मैले मेरो पास्टरलाई सोधेँ, पास्टर बा, मलाई प्रभुले यस्तो लिड गर्दै हुनुहुन्छ। सुन्नुहोस् सबैले, म होमलेस थिएँ, मेरो घर थिएन, म कहाँ बस्नुपर्ने मलाई थाहा थिएन, मेरो आफ्नो केही पनि थिएन। भन्नुहुन्छ भने मेरो लुगा थिएन लाउनुलाई, खानुको टुङ्गो थिएन, बस्नुलाई घर थिएन। अनि प्रभुले भन्नुभयो, Heart of Jesus Bible School start गर। मसँग केही थिएन, पैसाको नाममा कौडी थिएन, तर मसँग एउटा कुरा थियो, मेरो पास्टरको भरोसा। तपाईँलाई थाहा छ, मेरो पास्टरले सुन्ने बित्तिकै भन्नु, पुष्प, म विश्वास गर्छु परमेश्वरले तिमीलाई यो दर्शन दिनुभएको, म तिमीसँग खडा हुनेछु। जब तपाईँ तपाईँको पास्टरको अधीनतामा बस्नुहुन्छ नि, तपाईँको पास्टर तपाईँसँग खडा हुनुहुनेछ। अनि त्यस पछाडि नि मिराकल्स हुन थाल्दछ। होमलेस, खानु नपाएको, घर नभएको, एक्लो मान्छे, केही नभएको, त्यस्तो व्यक्तिलाई प्रभुले अराउनु भयो। अन्तिममा गएर नि हाम्रो फर्स्ट ब्याच 2010मा अलमोस्ट 58 समथिङ स्टुडेन्ट थियो। 2 महिनासम्म तिनीहरूलाई खुवाउनु, राख्नु, पढाउनु सबै प्रभुले त्यो जिम्मा मलाई दिनुभएको थियो र म त्यो कुरामा सफल भएँ। र अहिलेसम्म 14 वर्ष भयो, 14 ब्याचमा मोर देन 1000 मानिसहरूले त्यो स्कुलबाट ग्रेजुएट भइसकेको छ। अब यो आउने 2025मा हामी 15औँ वर्ष सेलिब्रेट गर्दैछौँ हार्ट अफ जिजस। परमेश्वरको आवाज सुन्नुभन्दा अगाडि परमेश्वरले तपाईँ र मलाई कसैको अधीनतामा राख्नुहुन्छ र हामी त्यो अधीनतामा बस्नुपर्छ। जब तपाईँ त्यो अधीनतामा बस्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरको योजना क्लियर तरिकाले निक्लिँदै आउन थाल्दछ। तपाईँको लागि त्यो इम्पोसिबल होला, परमप्रभुले त्यसलाई पोसिबल बनाउनुहुन्छ। कसैले पनि आमेन भनेन। हालेलुया। के अधीनता साह्रै धेरै भयो? अधीनताले अधिकार जन्माउँदछ। तपाईँ बोस हुनुभन्दा अगाडि नोकर हुनुपर्दछ। परमेश्वरले तपाईँलाई बोस बनाउनुभन्दा अगाडि नोकर बनाउनुहुन्छ। अनि नोकर हुँदै गर्दा चाहिँ नि टट्टी पनि सोर्नुपर्छ, पिसाब पनि सोर्नुपर्छ, पानी पनि ठ्याक्क पुऱ्याउनुपर्छ, सबै थोक गर्नुपर्छ। अनि जब हामी गर्दै जान्छौँ नि, तब परमेश्वरले प्रमोसन्स दिनुहुन्छ। Promotions comes from the Lord. Hallelujah. बुझ्नुभयो? आशा गर्छु अब कोही पनि यहाँदेखि फर्किएर गएर आफ्नो मण्डलीमा गएर पास्टरको टुप्पी पडाएर पक्रेर चाहिँ नि जाँतोमा त्यो के अरे मकै पिसे जस्तो रे रे तपाईँले घुमाउनु हुने छैन। तपाईँको कारणले नि तपाईँको पास्टर नसुत्ने अवस्थामा नपुगोस्। तपाईँको कारणले तपाईँको पास्टर मस्त निन्द्रामा रेस्ट गर्न पाओस्। हालेलुया। धेरैजना विश्वासीको कारणले नि पास्टर सुत्नु सक्दैन, बा चर्च फुटाइदिइहाल्छ कि, बा केही गरिदिइहाल्छ कि, किनभने त्यस्तो अवस्थामा मान्छेले पुर्याउँछ। पास्टर बा कसरी थाहा पाउनुभयो भन्नुहुन्छ होला, 15 वर्ष भयो सेवकाई गरेको, 500 जनाको पास्टर पनि थिएँ एक समयमा, 130 जनाको पनि भएँ एक समयमा, 7 जनाको पनि भएँ, 60 जनाको पनि भएँ। एक्सपिरियन्स बोल्छ। सो म तपाईँलाई इन्करेज गर्छु, तपाईँ यहाँदेखि फर्किएर जाँदै गर्दा तपाईँको पास्टरको निन्द्रा उड्ने होइन, तपाईँको पास्टरलाई चाहिँ पिस, शान्ति मिल्न सकेको होस्। अनि जब जब तपाईँ आफ्नो पास्टरको लागि खडा हुनुहुन्छ नि, परमेश्वरको आवाज तपाईँले सुन्न सक्नुहुन्छ। अनाज्ञाकारी, अधीनतामा नबस्नेसँग को बोल्छ? परमेश्वर त पक्कै पनि उहाँले त आवाज दिनुहुन्न। अधीनतामा बस्नु इम्पोर्टेन्ट छ। अधीनताले अधिकार जन्माउँदछ। अनि ख्रिस्टको गहिरो सम्मानको लागि हामी अधीनतामा बस्नुपर्दछ। सबैले भन्नु त हालेलुया। र र यदि तपाईँले आज डिसाइड गर्नुभएको छ कि म अधीनतामा बस्नेछु र ख्रीष्टको चेला भएर ख्रीष्टको सेवा गर्नेछु र म सधैँभरि अधीनतामा बसेर परमेश्वरको योजना मेरो जीवनमा पुरा गर्नेछु भने तपाईँले डिसाइड गर्नुहुन्छ भने हामी सबैजना जुरुक्क उठ्नेछौँ अनि यो समय हाम्रो हातहरूलाई उठाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ ख्रीष्ट येशूको लागि। हामी भन्नेछौँ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँ हाम्रो लागि आउनुभयो, तपाईँ हाम्रो लागि मर्नुभयो, तपाईँले हामीलाई जीवन दिनुभयो र तपाईँले हामीलाई प्रेम गर्नुभयो। तपाईँले हामीलाई प्रेम गरेको नाताले प्रभु अनि हामीलाई जीवन दिएको नाताले प्रभु, तपाईँको गहिरो सम्मानको लागि म अधीनतामा बस्नेछु। आउनुहोस्, हामी हाम्रो मुखहरूलाई खोल्नेछौँ यो समय। सबैजना आफ्नो मुखलाई खोलेर परमेश्वरलाई प्रशंसा गर्नुहोस्। ओ रिबाला बा शान्दारा बा शेखेले बे इयाला मासे ओ रि बाबा बाबा हाला मासे थेरेले मान्दे। आउनुहोस्, आउनुहोस्, आफ्नो हात।